नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज नेप्से बढ्न पनि सकेन, घट्न पनि सकेन बिचरा नेप्से है। आज त्यस भोल्युम राम्रो आएको पनि छैन, भोल्युम 3.2, हिजोसम्म 5 अरबको आएको थियो भने आज 3.2 छ र क्यान्डल पनि डोजी नै बनेको छ है, डोजी बन्न खोजेको छ। अनडिसिजन मार्केट अनडिसिजन छ है। मार्केट बढ्न पनि सक्दैन, घट्न पनि सकिँदैन। घट्न त अब 2600तिर आउने चान्स देखिन्छ होइन, यो लेभलसम्म आउने चान्स त छ, बसिरहेछ 2600सम्म है। अब अहिलेलाई यही नै हुन्छ सपोर्ट चाहिँ 2600तिर समवेयर सपोर्ट देखिन्छ है। सो अब यीबाट लोवर विक बन्न थालिसक्यो भने चाहिँ which is good thing. यहाँ नआइकनै लोवर विक बन्न थालिसक्यो, त्यो पनि राम्रै राम्रै सङ्केत हो। अझै हरियो क्यान्डल बन्न थाल्यो भने यो माथि नै गएर क्लोज हुन्छ, यो लोवर विक बन्न थाल्छ, धेरै ठुल्ठुलो यस्तो यस्तो लोवर विक बन्न थाल्छ, अनि त्यसपछि माथि नै गएर क्लोज दिन थाल्छ है। सो त्यही मार्केट त त्यस्तो अब मार्केटकोमा भोल्युम छैन, भोल्युम चाहिन्छ भने मार्केटको चाहिँ के गर्नुपर्छ मार्केटले भने नि, अथवा राष्ट्र ब्याङ्कले यो लकिङ कमर्सियल ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युटहरूको लकिङ खोलिदिनुपर्छ। 6 महिनाको लकिङ छ नि, सेयर किनेपछि होल्ड गर्नुपर्ने, त्यसलाई खोलिदिएपछि भोल्युम आउँछ अटोमेटिक काफी र माथि पनि जान्छ। अब त्यस्तो खास केही छैन, त्यसैले मैले क्वेसनै पढेँ ल। एसआइपिडीको बाई सेल रिपोर्ट राम्रो छैन। एसआइपिडीको बाई सेल भनेको अब अहिलेलाई चाहिँ अब सेल त यो जोनमै हुन्छ, फेरि भनौँ यही जोनमा हुन्छ सेल, यो जोनमा सेल हुन्छ 730। अब यो बाई जोन भनेको चाहिँ फेरि यसमा छ लगभग 600तिर समय बाई छ, 730तिर सेल छ यसको। एनआइसिएबिएन बाहिर एनआइसिएलबिएसएलको सेलिङ टार्गेट हेर्नु, यसलाई वाइड रेन्जमा हेर्नु पहिला, यो कहाँ छ बसिरहेको छ हेर्नु त। सो एकदम न्यारो रेन्जमा हिँड्न त खोजिरहेको छ, न्यारो रेन्जमा हिँड्न खोजिरहेको छ। यो बुलिन्जर ब्यान्ड लाउनु त एकचोटि यस न्यारो रेन्जमै बस्न खोजिरहेको छ यो है। ओके, बुलिन्जर ब्यान्डलाई हटाइदिउँ, न्यारो रेन्जमा छ। अब यसको तपाईँले के खोज्नुभयो अरे, मैले बिर्सेँ। Buying target, okay, buying range खोजेको। बाइङ रेन्जको लागि चाहिँ यही रेन्जमा, तर बाइङ रेन्जमै हुनुहुन्छ, पर्फेक्ट बाइङ जोन हुनुहुन्छ तपाईँ, बुझ्नुभयो। किनभने नि इतिहासमा पहिले यहीँबाट फर्केको थियो धेरैचोटि है, इतिहासमा पहिले यहाँबाट धेरै फर्केको थियो र तपाईँ त्यही जोनमा हुनुहुन्छ। 530देखि 540को रेन्ज भनेको यसको बाई रेन्ज हो। सो तपाईँ अहिले बाई रेन्जमै हुनुहुन्छ। एनआरआइसीको बेस्ट बाइङ पोइन्ट, एनआरआइसीको बेस्ट बाइङ पोइन्ट हेरौँ ल। सो यसलाई एकछिन हटाउँ। ओके, सो यसको बेस्ट बाइङ पोइन्ट हेर्ने हो भने त अब अहिले तत्काललाई चाहिँ यही जोनमा देखिन्छ बेस्ट बाइङ पोइन्ट है। सो तपाईँले यही रेन्जतिर बाई गर्न प्रयास गर्नुपर्छ। यो भनेको कति हो, 870देखि 880को रेन्जमा बाई देखिन्छ नेक्स्ट बाई पोइन्ट। एनआइएमबी हेरौँ ल। एनआइएमबी यसलाई वाइड एङ्गलमा हेर्नु त, वाइड एङ्गल के देखिन्छ। सो अब यो रेन्ज सानो यही रेन्जतिर आइरहेछ होइन, यसको सपोर्ट जोन भनेको यही हो है। सो तपाईँले सपोर्ट जोनतिर आउँदै हुन्छ र बाई गर्ने पैसा पनि यही रेन्जमा बाई गर्ने है। आजभन्दा पहिले हेर्नु, कहिले सायद यो जुन 23मा हेर्नु न कहाँ थियो, 150बाट हिँडेको होइन, 150बाट हिँड्यो, कहाँसम्म पुग्यो, 294, लगभग लगभग डबल भयो, लगभग लगभग है। 150बाट सुरु भएर 294सम्म पुगेछ हो। यस्तै मौका कहिलेकाहीँ आउँछ, बुझ्नुभयो। यस्तै मौकाको लागि हो पैसा चाहिँ होल्ड राख्ने। त्यसैले म तपाईँलाई जहिले भन्छु नि, 200देखि 250को ब्याङ्क र 200देखि 250को हाइड्रो एउटा उठाउनु र त्यसलाई अलिकति होल्ड गरेर छोडिदिनुहोस्, बिर्सिनुहोस् है। कुनै दिन त्यसमा मुभ आउँछ र मुभ यस्तै खाले आउँछ है त। अब अर्को मुभ कहिले आउँछ भनेर सोध्नुभयो भने म पनि भन्न सक्दिनँ कहिले आउँछ त्यो है, तर आउन चाहिँ आउँछ एक दिन फेरि है, आउन चाहिँ आउँछ, त्यो कहिले आउँछ। त्यसरी अहिलेदेखि नै होल्ड गरेर राखिरहनुपर्छ यस्तो खाले है, पैसा कमाउनु मन छ भने। नभए त अब ठिकै छ, केही पनि छैन। एडिबिएलको बाई जोन, एडिबिएलको बाई जोन हेर्नु, एडिबिएलको बाई जोन हेरिदिउँ। सो यसको वाइड रेन्जमा हेरौँ भने चाहिँ यो रेन्जतिर पहिला सपोर्ट देखिन्छ, यो रेन्जमा सपोर्ट छ यो रेन्जतिर, तर यो भन्दा पनि यसरी तान भने चाहिँ सपोर्ट देखिन्छ, मजाको सपोर्ट छ है। यो चाहिँ एउटा सपोर्ट देखियो। ओके, यी छोडिदिएँ ल। सो यहाँ यो रेन्जमा सपोर्ट देखिन्छ है। तर के भयो भने यहाँ आयो ठोकियो माथि गयो, ठोकियो माथि गयो, पहिले पनि यहाँ आयो ठोकियो माथि गयो, यहाँ ठोकियो माथि गयो, तर एकचोटि के भयो भने तल आयो।
अब के हुन्छ भने नि, यो तल आएपछि यहाँ टच गर्ने सेलिङ आउँछ क्या। सो तपाईँले चाहिँ अब बाइङ रेन्ज खोज्दै हुनुहुन्छ भने अहिले यो ठ्याक्कै सेलिङ जोन यो लाइनभन्दा माथि गएर क्लोज दिनु पऱ्यो, यानि 300 छ, 305, 305भन्दा माथि गएर क्लोज दिन थाल्यो भने अनि राम्रो हो, अनि बाई गर्न सकिन्छ। अहिले बाई गर्न मिल्दैन, यो ठ्याक्कै सेलिङ जोनै छ अहिले। ओएचएल र भनिदिउँ, ओएचएलको भनिदिउँ ल, ओएचएलको भनिदिउँ। ओएचएलमा के छ, यसको रिपोर्ट पनि त्यति खास चाहिँ छैन कि जस्तो लाग्छ मलाई हेर्दाखेरि। सो अब हेर्नु भने पुरा यो रेन्जमा आएको छ। यो पहिले यहाँनिर हेर्नु, पहिले यहाँदेखि ठोकेर माथि गएको धेरै छ यहाँ होइन, त्यसैले यसलाई अल्टेज गरौँ हो। यहाँ ठोकेर माथि अल्ट, यहाँ यो ठोकेर माथि गएको छ एकचोटि, फेरि यहीँ ठोकेर माथि गएको छ एकचोटि। अब यही जोनतिर आउँदैछ, तपाईँले बाई गर्ने जोनतिर आउँदैछ। 628 भनेको यसको बाईतिरै हो, 620देखि 630को रेन्ज भनेको यसको बाई हो। सो तपाईँ बाई गर्ने जोनतिरै आउँदै हुनुहुन्छ। ओके, सो बाई गर्ने जोनमा हुनुहुन्छ तपाईँ। अब सेलिङ गर्नको लागि चाहिँ 750तिर देखिन्छ यसको सेलिङ, 750तिर देखिन्छ। ओके, त्यहाँसम्म राख्नु पऱ्यो तपाईँले। हुनु त यहाँ पनि देखिन्छ, रिसेन्ट सेलिङ आएको जोन भनेको यो 690मा हो रिसेन्ट सेलिङ आएको जोन, यो जोनमा हो रिसेन्ट सेलिङ आएको जोन। हेर्नु पर्ने त हामीले रिसेन्ट सेलिङ जोन हो, तर राख्दाखेरि यहीँसम्म राख्नुपर्छ तपाईँले, 750सम्म राख्नुपर्छ। एकजना कतिसम्म धेरै देखिन्छ नि, यसको रिपोर्ट त आएको छ, फरे पनि झरेको छ किन? एक कतिसम्म झर्न देखिन्छ? ओके, एकेजेसिएल कतिसम्म झर्न देखिन्छ, यसको रिपोर्ट पनि आएको छ अरे। ओके, सो एकेजिसिएल त अहिले सेलिङ देखिन्छ होइन, कहाँसम्म आउन सक्छ भनेको यसको लोवर विक, सबैको लोवर विक जोइन गरिदिनु, तीसम्म आउन सक्छ है। यो लोवर विक यहाँ पनि जोइन भयो, यहाँ पनि जोइन भयो, यहाँ पनि जोइन भयो, यहीँसम्म आउँछ। 330देखि 340 यसको बाई रेन्ज हुन्छ। यो रेन्जमा तपाईँले बाई गर्न सक्नुहुन्छ है। इसिएलको बाई, अब इसिएल तपाईँले बाई गर्न पाउनुहुन्छ अहिले, मलाई त लाग्छ कि लाग्दैन, ए बाई पाइँदैन रहेछ है, एभरेज कलर रहेछ। ओके, सो इसिएल बाई नगर्नु अहिले है। तपाईँले बाई गर्नै छ भने पनि, निकै तलै आउँछ यसको प्राइस, बाई नगर्नु अहिले है। अहिले हतार गरेर बाई नगर्नु, फेरि पछुताउनुपर्छ है। त्यसैले अहिले बाई नगर्नु, झरिरहेछ प्राइस, झरेको बेला बाई गर्ने होइन। कतै के हुन्छ भने प्राइस झरिरहेको छैन, don't catch falling knife होइन, यहाँबाट देखिन्छ, डेमा गयो भने देखिन्छ। हेर्नु त, don't catch falling knife झरिरहेछ, कहाँ गएर किन्ने अब तपाईँ? यहाँ किन्नुहुन्छ, धेरै घटो भनेर किन्नुहुन्छ, फेरि तल आइदिएला, के गर्ने अनि? सो हुँदैन अहिले, don't catch falling knife. ESPL घट्नुको कारण के होला? इएसपिएलको रिपोर्ट हेर्नुभयो? इएसपिएलको रिपोर्ट हेर्नुभयो त? घट्नुको पनि कारण हुन्छ क्या फाइनेन्सियल, यहाँ हेर्नु। सो Q4 report आएछ, नेटवर्थ पर सेयर पनि खास छैन, 100भन्दा तल छ, प्रोफिट चाहिँ गरेको रहेछ है, कम्पनी प्रोफिटमै छ। ओके, कम्पनी प्रोफिटमै छ। ओके, त्यसैले चाहिँ इएसपिएलको यताबाट हेर्नु, लगिङ खुल्दैछ कि क्या? इएसपिएलको लगिङ हेर्नुभयो तपाईँले? लगिङ खुल्दैछ इएसपिएलको, लगिङ खुलिसक्यो इएसपिएलको। ओके, वाइड एङ्गलमा हेरौँ। सो समवेयर यतातिर लगिङ खुलेको रहेछ क्या, यो लगिङ खुलेको जोन छ। अब यो जोनमा त मिठो सपोर्ट थियो भन्नुभयो, हेर्नु त मिठो सपोर्ट थियो पहिले। वाइड एङ्गलमा हेर्नु त, पहिले यो जोनमा सेलिङ आएर माथि गएर यहाँ टच गरेर अनि माथि गएको छ भन्नुभयो। सो फेरि फर्केर त्यही जोनमा आयो, तर के भयो भने यो जोनमा आएर टच गरेर माथि गयो, टच गरेर माथि गयो, फेरि टच गरेर माथि जान खोज्यो, तर एकचोटि के भयो, तल आयो। अब तल आएपछि के हुन्छ भने नि, यो 380मा टच गर्ने बित्तिकै सेलिङ आउँछ। सो अहिले फर्स्ट टार्गेट भनेको 380 हुन्छ तपाईँको टार्गेट, फर्स्ट टार्गेट, किनभने यहाँ सेलिङ छ। अब पहिले यहाँ सपोर्ट थियो भने अब चाहिँ रेसिस्टेन्सको काम गर्छ। एएचपिसी बाई सेल भनिदिउँ न, एएचपिसीको हेर्नु, एएचपिसीको बाई सेल भनिदिउँ ल। सो यसलाई वाइड एङ्गलमा हेरौँ कहाँ छ यो है, यो बढेर माथि गएको छ होइन, बढेर माथि गएको छ। सो यो हेर्नु न, पहिले कतिमा रहेछ यो, 140मा पऱ्यो, 140 रुपियाँमा रहेछ, सिधै कति भयो 314, 140बाट 313सम्म पुगेछ, 318सम्म पुगेछ भने चाहिँ कति पर्सेन्टले बढ्यो, 100%भन्दा बेसी बढ्यो होइन। सो त्यस्तै मौका आउँछ। त्यसैले मैले तपाईँलाई भनेको 200देखि 250का लागि किनेर छोड्नुपर्छ भनेको है। अब कुन बेला आउँछ थाहा छैन, तर आउन चाहिँ आउँछ, स्योर आउँछ एकचोटि फेरि है, घुमेर आउँछ फेरि यो। सो अब तपाईँले यो अब के गर्ने अरे, मैले त बिर्सेँ, बाई सेल भनिदिनु न भन्नुहोस्। ओके, अब बाई सेलको लागि अब यो जोनमा चाहिँ सपोर्ट देखिन्छ हुन त पहिले पनि यस जोनमा सपोर्ट लेखेको थियो, तपाईँले यही जोनमा किन्नुपर्छ है। 250देखि 260 सायद तपाईँ अहिले बाई रेन्जमै हुनुहुन्छ है। सेलिङ जोन भनेको चाहिँ 275 यहाँ छ सेलिङ जोन। मेनको सेलिङ पोइन्ट आज माउन्टेन एनर्जी वात्तै बढाएको थियो कसैले है। ओके, माउन्टेन एनर्जी बढिरहेछ, हेर्नु बढिरहेछ, फाइदै छ मलाई त है, भोल्युम पनि आइरहेछ, बढिरहेछ। अब मैले चाहिँ मैले हिजो अस्ति पनि देखाइदिएको थिएँ है तपाईँहरूलाई, 269मा मैले 1000 किता उठाएको थिएँ। यो चाहिँ मैले ट्रेडिङको लागि उठाएको, दसैँ खर्चको लागि उठाएको है। 269मा 31 रुपियाँ त्यहाँ फाइदा भयो, प्लस 26 रुपियाँ, 26 27 जोडौँ न, 31 र 27 कति भयो, 58 रुपिस, 58 भनेपछि कति भयो, 31 र 26 58, त्यति नै फाइदा भएछ मलाई, 58,000 फाइदा भएछ है। सो रिस्क कम थियो, रिस्क कम लिएँ, प्रफिट राम्रो भयो। अझै माथि जाने चान्स छ यसको होइन। अब म सायद अलि अलि यो हेर्दाखेरि माथि जाने चान्स छ, सायद म यही पोइन्टतिर बेचिदिन्छु म है, 1000 किताब बेच्छु मात्र, किनभने मैले किनेकै त्यो ट्रेडिङको लागि किनेको थिएँ, इन्भेस्टमेन्टको लागि छ मसँग 3000 किताब पहिलेदेखि छ है। अब तपाईँको क्वेसन हेर्छु है त, सेलिङ पोइन्ट। अब माउन्टेन एनर्जीको सेलिङ पोइन्ट सोध्दै हुनुहुन्छ, हेर्नु नि त, माउन्टेन एनर्जीको सेलिङ पोइन्ट खोजेको हो भने त सेलिङ जोनमा पुगिसकेको थियो, हेर्नु त पहिलेको यो जोनमै छ, ठ्याक्कै छ, हेर्नु त, यो पहिले सेलिङ आएको जोन यही हो, यही जोनमै छ अहिले अल्ट एच, तपाईँले सेलिङ जोनमै हुनुहुन्छ। 620भन्दा माथि हेर्नु न, यहाँ 620भन्दा माथि नै बसिरहेछ। सो राम्रो छ, किन हेर्दाखेरि भोल्युम पनि आएको देखिन्छ। अब अझै यहाँ 3 दिनको भोल्युम एड गर्नुपर्छ होला है, कि होइन सरी 2 दिनको भोल्युम एड हुन्छ होला यहाँ चाहिँ, अझै भोल्युम पनि आइरहेछ। सो गुड है यो। तर तपाईँ अहिले सेलिङ जोनमै हुनुहुन्छ फेरि हुँदाखेरि है, होसियार भएर बस्नु होला। म त अब मैले अहिले बेच्दै पनि हुन्छ हुन त, मलाई त 58 रुपियाँ भन्दा बेसी नै फाइदा छ, 58,000 फाइदा छ। एनआइसीको हेरिदिनु न कतिको बाई छ, एनआइसी हेरिदिनु न कतिको बाई छ। अब एनआइसिए कतिको बाई छ भनेको तपाईँले वाइड एङ्गलमा हेर्नु त। सो वाइड एङ्गलमा हेर्दाखेरि चाहिँ यसले यो राम्रो सपोर्ट थियो क्या, यो जोनमा यो राम्रो सपोर्ट थियो, यसले ब्रेक गर्यो यो सपोर्ट है। यो रेन्जमा सपोर्ट ब्रेक गरेपछि है यहाँ टच गरेर फेरि माथि गयो, फेरि यहाँ आयो, एकचोटि तल आएपछि सेलिङ आउँछ यहाँ टच गर्ने बित्तिकै। सो अहिलेलाई 330देखि 340 भनेको यसको सेलिङ जोन हो, बुझ्नुभयो। फर्स्ट T1 त्यहाँ छ यसको। अब हुन त बाई त बाई देखिन्छ, अब यो रेन्जमा बाई छ, 300सम्म आयो भने उठाउनु न है, 300सम्म आयो भने उठाउने हो। ओके, अनि होल्ड गरेर बस्नुपर्छ। एसआइपिडी मैले अघि भनिसकेँ भाइ साहब। एफएमडिबिएलको बाई जोन कति, एफएमडिबिएलको बाई जोन, एफएमडिबिएलको बाई जोन हेरिदिउँ ल। सो एफएमडिबिएलमा हेर्नु त कस्तो अप्पर विक बनेको देख्नुभयो। यहाँ हेर्नु सबैमा खेलाडीले स्वाट्ट माथि लाग्छ, स्वाट्ट झार्छ, स्वाट्ट माथि स्वाट्ट झार्छ। अब यहाँ लगेको बेला स्वाट्टै तपाईँले बेच्न पनि पाउनुहुन्न, किनभने त्यस्तै टिएमएस तिनीहरू आफ्नै टिएमएसबाट अर्को टिएमएसमा लगिरहेको हुन्छ क्या, उनीहरूले खास गरी बेचिरहेको हुँदैनन् है। सो अब यहाँ हेर्नुभयो भने तपाईँ बाई पोइन्ट खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँले बाई पोइन्टमै हुनुहुन्छ। यो भनेको 740देखि 750 है, 740देखि 750। पिसिआइएल बाई सेल, पिसिआइएलको हेर्नु, पिसिआइएलको बाई सेल हेर्नु। अब यो पनि वाइड एङ्गलमा हेर्नु भने यो रेन्जमा सपोर्ट छ, तपाईँ यही रेन्जमा उठाउनुहोस् है, यो रेन्जमा बेच्नुपर्ने छ तपाईँले, यो रेन्जमा टच बेच अहिले सेलिङ छ। ओके, 3690मा सेलिङ छ, अनि 600तिर तपाईँको 80 रुपियाँ फाइदा हुने रहेछ यहाँ। सो एमबिबिएलको के छ ठिक होला, बाई सेल होल्ड एभ्रिथिङ हेर। अब एमबिएल भनेको हेर्नु ब्याङ्क हो, ब्याङ्क त राख्नुपर्छ एउटा है, जहिले एउटा ब्याङ्क तपाईँसँग राख्नुहोस्, जुनै सुनै राख्नुहोस् ब्याङ्क, एउटा ब्याङ्क राख्नुहोस् है त। र यसले तपाईँलाई सायद दिन्छ होला हौ, यसले केही न केही त दिन्छ होला हौ, यसले केही दिइ पनि दिएन, केही न केही त यसले दिने ब्याङ्क हो यो। ल ठिकै छ, 8% त दिएको रहेछ, ब्याङ्कभन्दा धेरै नै दिएको रहेछ, ल ठिकै छ। सो होल्ड गर्नुहोस्, राख्नुहोस् यो है। सो यो रेन्जमा चाहिँ यसको सपोर्ट छ, यो रेन्जमा यसको सपोर्ट छ, 240तिर सपोर्टतिर आउँदैछ यो। ओके, मैले एनएससिएल भन्दैसकेँ। स्नो रिभर बाई जोन, स्नो रिभरको हेरौँ ल, स्नो रिभर बाई जोन हेर्नु त। सो यसलाई अलिकति यताबाट हेरौँ ल, डेमाबाट हेरौँ ल, यसको बाई जोन खोज्न प्रयास गरौँ। सो अहिलेलाई बाई जोन भनेको तपाईँको यही नै हुन्छ ल। अब हतार गरेर बाई नगर्नु, फेरि तपाईँ टेन्सन होला। यो जोनतिर बाई गर्नु है, यो जोनतिर बाई गर्नु। तर एभरेज भोल्युम चाहिँ आएको छ कि जस्तो देखिन्छ, भोल्युम चाहिँ आएकै रहेछ कि क्या हो, एभरेज भोल्युम पनि आएको छैन। सो एभरेज भोल्युमभन्दा माथि गएको पनि जाने चान्स हुन्थ्यो माथि अझै है। सो यो रेन्जमा आयो भने हतार नगर्नु, यो रेन्जमा आयो भने उठाउनु। अब सेलिङ जोन चाहिँ यही हो नि, फेरि 999 हजार, यो जोनमा सेलिङ हुन्छ यसको है, यो जोनमा सेलिङ हुन्छ यसको। एचबिएलको सेलिङ जोन, एचबिएलको सेलिङ जोन हेरौँ। एचबिएलको सेलिङ जोनमा यसलाई वाइड एङ्गलमा हेरौँ। सो एचबिएलको सेलिङ जोन तपाईँ खोज्दै हुनुहुन्छ भने 205तिर देखिन्छ, 205 कटेपछि देखिन्छ, यो रेन्जमा कटेपछि देखिन्छ। तर यसमा पनि पहिले सेलिङ आएको थियो। सो 205 कटेपछि तपाईँले सेलिङ देख्नुहुन्छ भन्नुभयो, यहीँसम्म छ, 213सम्म छ, 205। सो अहिलेलाई 205 देखिन्छ सेलिङ जोन भन्दा माथि सेलिङ जोन देखिन्छ। के यस्तो किन स्टक घटिरहेछ? एसकेएचएल किन घटिरहेछ? यहाँ आउनु, एसकेएचएल किन घटिरहेछ है? फाइनेन्सियलमा जाउँ। सो कम्पनी त राम्रो रहेछ त है, खतरै रहेछ त यो। नेटवर्थ पर सेयर 145, गुड, इपिएस गुड, मान्छे त खतरा रहेछ एसकेएचएल है, एसकेएचएल खतरा रहेछ कम्पनी त है, कम्पनी चाहिँ खत्रै छ रहेछ है त। सो अब मेन सपोर्ट जोन भनेको यो थियो, यसलाई ब्रेक गरौँ है, यो जोनलाई ब्रेक गर। अब यसलाई ब्रेक गरेपछि तल यहाँ टच गरेपछि सेलिङ आउँछ। सो फर्स्ट टार्गेट भनेको 857 हुन्छ यसको लागि फर्स्ट टार्गेट है। यो फन्डामेन्टली राम्रो छ क्या, तर किन घटिरहेको छ मलाई पनि थाहा छैन है। यो अब यहाँसम्म त आउने चान्स भइ नै हाल्यो, सपोर्ट लोवर विकमा सपोर्ट है। यो भनेको 777 777सम्म आउने चान्स छ, सपोर्ट लिन्छ यसले। तर घट्दाखेरि पनि एभरेज भोल्युम आइरहेछ क्या, बुझ्नुभयो? नकिन्नु होला ल, किनभने घट्दाखेरि एभरेज भोल्युमभन्दा माथि नै आइरहेछ कि, हेर्नु न। सो नकिन्नु अहिले यो है, तर फन्डामेन्टली राम्रो रहेछ यो। एचपिएलले कति बोनस दिन्छ होला अहिले किन्दा कस्तो? एचपिपिएलको यसलाई एचपिपिएलले त्यहाँ थाहा हुँदैन, बुझ्नुभयो? फाइनेन्सियल इन्स्टिट्युटको मात्र थाहा हुन्छ, डिस्ट्रिब्युटर प्रफिट निकाल्न मिल्छ, तर यो यिनीहरूको मिल्दैन है, त्यो थाहा हुँदैन कति दिन सक्छ है। सो एचपिपिएल अहिले किन्ने भए तपाईँले किन्दा हुन्छ, अहिले पनि किन्दा हुन्छ। भोल्युम त एभरेज भोल्युमसँगै आएको रहेछ है। सो हुन त बेस्ट बाइङ जोन चाहिँ यसको 350तिर देखिन्छ है। यो जोनतिर आएको भए उठाउनु न, यो जोनतिर आयो भने उठाउनु। डोल्टी बाई गरेको लगानी उठ्ला त सर? डोल्टी कस्तो छ पहिला हेर्नु, फन्डामेन्टल पनि त चेक गर्नु पऱ्यो नि तपाईँले। Dolti net worth per share धेरै कम रहेछ, इपिएस प्रफिट लस पनि छैन, प्रफिट पनि त्यति खास छैन है, ठिक त्यस्तो खास त रहेनछ। डोल्टीमा गएर हेरौँ त यताबाट लकिङ खुलेको रहेछ यहाँ, यो जोनतिर लकिङ खुलेको रहेछ है। सो एउटा सपोर्ट यहाँ थियो पहिला, यसलाई अल्टेस गरौँ हो। अब के हुन्छ भने भोल्युमलाई एकछिन हाइड गरिदिन्छु। यहाँ सपोर्टभन्दा तल आएपछि यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ। सो अहिलेलाई 320देखि 330 भनेको यसको सेलिङ जोन हुन्छ। बिजिडब्लुटी कस्तो हुन्छ बाइकको लागि? बिजिडब्लुटी बाइकको लागि कस्तो हुन्छ हेर्नु। सो हुन त यो सपोर्टतिर आएको छ होइन, यो रेन्जतिर सपोर्ट देखिन्छ, तपाईँले बाई गर्न सक्नुहुन्छ। सपोर्ट यो रेन्ज, यहाँ सपोर्ट छ, यहीँ ठोकिएर माथि गएको हो नि त, यो यहीँ रेन्जमा आएको छ। सो तपाईँले बाई गर्न सक्नुहुन्छ। यसले आरएसआई हेर्नु मन लाग्यो मलाई, कति रहेछ यसको आरएसआई? भोल्युम हेर्नु, आरएसआई कहाँ छ? 30मा रहेछ। सो आरएसआई अलिक हेर्ने त प्राइस यहाँदेखि सुरु भएर फेरि यहीँ नै आएको छ, तर यो कहाँ छ? माथि नै छ। सो माथि जाने चान्स देखाएको छ, सङ्केत चाहिँ देखाएको छ यसले, बुझ्नुभयो। अब भोल्युम आउनु पऱ्यो क्या, भोल्युम आएन भने माथि जाँदैन। भोल्युम चाहियो, भोल्युम ठुल्ठुलो भोल्युम चाहियो, यस्तो खाले, यस्तो सानो सानो भोल्युमले जाँदैन माथि।
है। तर यो हेर्दाखेरि बाइङ रेन्जमै छ तपाईँ, यो रेन्ज भनेको चाहिँ बाइङ रेन्ज हो यसको। ओके, एनबिएल बाईको लागि, ओके एनबिएल बाईको लागि यो लास्ट क्वेसन ल, एनबिएल बाईको लागि हेर्नु भयो भन्नुहोस्। सो वाइड एङ्गलमा हेऱ्यो भने तपाईँले बाई यही रेन्जमा देखिन्छ बाई है। सो 256, 250देखि 260को रेन्जमा तपाईँले बाई गर्न सक्नुहुन्छ ल। मैले आज सबैको पढेँ ल, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।